हेलो दर्शकवृन्दहरू, आज यो घना जङ्गलमा म एक्लै हिँडिरहेको छु। हेर्नुहोस् है गाइजहरू, यहाँ होइन दिउँसै बाघ हिँड्दो रहेछ यो बाटोमा। यस्तो डरलाग्दो जङ्गल रहेछ कि यो जङ्गल चाहिँ होइन धुलिखेलको जङ्गल हो। मध्याह्न 12 बजेको यो समयमा म एक्लै यात्रा गर्ने क्रममा बाटोमा एउटा बाघ आउँदछ अनि त्यो बाघले मलाई बाटो छेक्छ अनि मलाई एकदमै डर लाग्छ। यतिखेर मैले के गर्ने, के सोचेँ होला मैले? अनि मैले मेरो आफ्नो मनमा मैले सोचेँ, एउटा कुरा मैले सङ्कल्प गरेँ कि म मर्छु कि त्यसलाई मैले धपाउँछु। अनि मैले जब त्यो बाघलाई मैले मेरो स्कुटरको मैले हर्न बजाएँ, त्यो बाघले मलाई हेर्न थाल्यो। तर त्यो बाघभन्दा त म पो बाघ रहेछ त नि। साह्रै डरायो त्यो बाघ मलाई देखेर। अनि एक्कासी झम्टिन आयो है, झम्टिन खोज्दाखेरि अनि म भाग्न खोजेँ। अनि ओह्रालोको बाटो थियो, भाग्दै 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 गएँ, म भाग्दै गएँ। मेरो पछि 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 बिस्तारै आउँदैछ त्यो बाघ। अनि मलाई साह्रै डर लाग्यो। हेर्नुहोस् दर्शकवृन्दहरू, यस्तो घना जङ्गलमा एक्लै एक्लै नहिँड्नु होला। त्यसपछि म त्यो बाघदेखि म भाग्न म सफल भएँ। त्यसपछि दुईजना व्यक्तिहरू खुकुरी लिएर आइरहेको मैले देखेँ फेरि। सायद उनीहरूले त्यो जङ्गलमा लुट्न आएको होला, सायद लुट्न आएको हो कि अब तिनीहरू त्यो जङ्गलमा रुख काट्न आएको हो। मैले फेरि पछाडि फर्काएर मेरो क्यामेरा लगाइदिएँ। हेर्नुहोस् दर्शकवृन्दहरू, मध्याह्न 12 बजे कहिले पनि नहिँड्नु होला तपाईँहरू। यति डरलाग्दो दिन, यति डरलाग्दो समय मेरो लागि यति समयमा भयो मलाई। कहिले बाघ आइदिने, कहिले खुकुरी लिएर चोर जस्ता मानिसहरू आउने, मान्छेहरू आइरहेको। तर यो घना जङ्गलमा एकजना पनि मान्छे मैले देखिएन, तर चोर र बाघ मात्रै देखेँ मैले यहाँ। हेर्नुहोस् दर्शकवृन्दहरू, तपाईँहरूलाई मेरो चेतावनी छ, यस्तो जङ्गलमा तपाईँहरू एक्लै एक्लै नहिँड्नुहोला। यो एउटा सन्देशमूलक एउटा भिडियो मैले बनाउँदैछु। तपाईँहरूलाई के लाग्छ यो भिडियोबारे, के भन्नुहुन्छ? साँच्चै नै यदि मन पर्नु भएको छ भने यो भिडियोलाई तपाईँले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। मेरो सम्पूर्ण दर्शकवृन्दहरू, टिकटकमा रहनुहुने, युट्युबमा रहनुहुने सम्पूर्ण मेरो साथीहरूलाई मेरो सलाम छ यो भिडियो हेरिदिनु भएको लागि। पुरा भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। हस् त, धन्यवाद। आजको लागि यति नै भन्न चाहन्छु। बाघ र चोरबाट बाँच्न सफल भएका तपाईँकै साथी Rajiv Lama. Thank you so much watching the video. Okay, bye bye सम्पूर्णलाई भन्न चाहन्छु। तर वास्तवमा भन्ने हो भने यो जङ्गलमा कुनै पनि बाघ पनि आएको थिएन, कुनै पनि चोर पनि आएको थिएन। तर तपाईँहरू यदि जानुहुन्छ भने यस्तो बेला तपाईँहरू आफ्नो एउटा साथी बोकेर हिँड्नुहोला।